त्यो हाम्रो प्रकाश सरको गीत सुटिङ भएको मैले इन्टरभ्यू देखेँ होइन। इन्टरभ्यू देखिसकेपछि मैले सुने अगाडि अब आदरणीय अग्रज व्यक्तित्वहरूले खेल्नु भएको छ, राजेश हमाल दाई, यसरी वर्षा शिवाकोटी दिदी, प्रकाश सपुत दाई, सबैजनाले अग्रज अग्रज व्यक्तिले खेल्नु भएको छ। के रहेछ भने मैले हेर्दाखेरि सेम मैले गाएको थिएको उहाँले गाउनुभयो कि
फुल्यो कसरी। ए मञ्जरी तिम्रो साथ छोड्दिन यो साथ छन्जरी, ए मञ्जरी तिम्रो साथ छोड्दिन यो साथ छन्जरी।
पिर नगर मञ्जरी परान छन्जरी, पिर नगर मञ्जरी परान छन्जरी, पिर नगर मञ्जरी परान छन्जरी।
एउटै त हो नि त, म त परे मञ्जरी, म त मञ्जरी, अनि तिम्रो साथ छोड्दिनँ यस्ता छन्जरी र प्राण र सास भन्ने आखिर एउटै एउटै।
यो तपाईँ
ए मञ्जरी मैले साथ छोड्दिनँ यो साथ छन्जरी, ए मञ्जरी मैले साथ छोड्दिनँ यो साथ छन्जरी। Thank you.
यता चाहिँ प्रकाश पराजुलीले के भनेर गाउनु भएको छ?
उहाँले पनि सेमै गाउनु, ए मञ्जरी ए म त ए मञ्जरी प्राण छन्जरी भन्नुभएको छ। अनि लेडिजतर्फ पनि पिर नगर मञ्जरी प्राण छन्जरी गर्नुभएको छ।
पिरनगर मञ्जरी परान
यता लेडिजले पनि अब चाहिँ दिदीले गाउनुभएको छ त्यो गाउनु, म त मञ्जरी प्राण छन्जरी गाउनुभएको छ। खुमन दाईलाई मैले पहिला बाउन्स गरेर हाम्रो त्यति धेरै तत्काल नभए पनि मैले दाइ बाउन्स गरेँ, त्यहाँदेखि बाउन्स पनि मैले एक वर्ष भयो अहिले त्यो बाउन्स पनि मैले ल्याइसकेको थिएँ।
पानी बिना माछी हुन्न चारो बिना छरी, पानी बिना माछी हुन्न चारो बिना छरी, यो जिन्दगी काट्न मन छ सधैँ हाँसखेल गरी, भनौँ कसरी। म त मञ्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी, म त मञ्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी।
फेरि उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ नि त, सोध्नु भएको छ कहिले कति भयो यो गीत रेकर्ड गर्दा अस्ति लाली गुराँस त्यो उमा भन्दाखेरि उहाँले भन्नुभएको छ हाम्रो त 6 महिना भयो भनेर भन्नुभएको छ। अहिले उहाँले हाम्रो कलमा भन्नुभएको छ हाम्रो त 1 वर्ष अगाडि रेकर्ड गरेको थियौँ।
त्यो कलमा भनेको कुरा त रेकर्ड राख्नु भएको छ तपाईँले, सुनाइदिन सक्नुहुन्छ हामीलाई,
हजुर मसँग छ त।
यसमा गइराख्नु पर्ने रहर कसैले पनि हुँदैन कि गीतको टुङ्गो यसको छिट्टै नै टुङ्गो लगाइदियोस् होइन। अनि हामी यसरी बोलिराख्नु पर्ने कारणै हुँदैन। हामी कुनै भाइरल हुनको लागि के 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 गर्नको लागि यसरी हामी मिडियामा आएर बोलिरहेको त होइन नि।
होइन?
अनि फेरि यस्तो भन्नुभएको छ नि त, उहाँले त मैले पहिला यो सुनिसकेको तपाईँहरूलाई वास्ता नगरेको भन्नुभएको छ नि त। उहाँले जब नै मैले पहिला पनि सुनेको थिइनँ एक्कासी यो सुन्या भन्नेको भएले त्यो कुरा एउटा बेग्लै।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय अत्यधिक मात्रामा विवादमा आउने गरेका छन् लोकसङ्गीतहरू, लोकगीतहरू र कतिपय गीतहरूमा सङ्गीत नै चोरी भयो, कतिपय गीतहरूमा शब्द म्याच गर्यो भनेर सर्जकहरूले भन्ने गर्नुभएको छ। र यति बेला यस्तो म्याच गरिरहँदाखेरि जो पुराना सर्जकहरू हुनुहुन्छ, जो पुराना गीतहरू निर्माण गर्नुहुन्छ र त्यो गीतले त्यति बजार नपाए तापनि उहाँहरूले सिर्जना गरेको चिज त उहाँहरूलाई पक्कै पनि माया त लागिहाल्छ नै। र पछि अर्को व्यक्तिले जो नयाँ आउनुहुन्छ उहाँहरूले त्यही गीतलाई, त्यही गीतको शब्दलाई अलिकति तोडमोड गरेर अलिकति मिलाएर गाइदिँदाखेरि र फेरि अर्को गीत त्यस्तै निकालिदिँदाखेरि पुराना सर्जकहरूलाई त पक्कै पनि अन्याय हुन्छ नै। यति बेला त्यस्तै अन्याय भएको छ। प्रकाश पराजुली र देवी घरतीले गाएको गीत मञ्जरी केही दिन अगाडि मात्रै बजारमा आएको थियो र यति बेला धेरैले रुचाइ पनि रहनु भएको छ। पछिल्लो समय सबैले मन पराइदिइरहनु भएको छ। जुन गीतमा नायिका वर्षा शिवाकोटी, महानायक राजेश हमाल लगायतका विभिन्न कलाकारहरू, प्रकाश सपुत पनि त्यसमा देखिनु भएको छ भिडियोमा। र अहिले सो गीत एक वर्ष अगाडि मात्रै रेकर्ड भएको थियो भनेर जो पुराना सर्जकहरू हुनुहुन्छ उहाँहरूले हामीलाई अन्याय भयो भनेर हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। उतातिर हुनुहुन्छ बिर्ख विश्वकर्मा हुनुहुन्छ र यतातिर हुनुहुन्छ विनिता गुरुङ हुनुहुन्छ, जसले उहाँहरूले एक वर्ष अगाडि मात्रै सो गीत रेकर्ड गरिसक्नु भएको थियो मारुनी डिजिटल स्टुडियोमा, तर बजारमा भने उहाँहरूले ल्याउन सक्नु भएको थिएन। बिस्तारै भिडियो निर्माण गरेर बजारमा ल्याउँछु भन्ने उहाँहरूले सोचिरहनु भएको थियो। उहाँहरूले ल्याउनुभन्दा अगाडि नै फेरि सोही गीत कसैले चोरी दिएर बजारमा ल्याइसकेपछि उहाँहरूले अडियो मात्रै भए पनि केही दिन अगाडि सार्वजनिक गर्नुभएको छ, होइन? म यो गीत कसरी मिल्न गयो, कसरी चोरिन गयो त, उहाँहरूको के के कुराहरू म्याच हुन गयो र कसरी उहाँहरू चाहिँ यो तनावमा पर्नुभयो, कसरी अन्यायमा पर्नुभयो, त्यो विषयमा तपाईँलाई खुलस्त पार्नेछु। सर्वप्रथम बिर्ख र विनिता दुवैजनालाई स्वागत गर्छु।
Thank you, धन्यवाद।
धन्यवाद।
सुरुमा बिर्ख सरलाई नै सोध्न चाहन्छु, होइन, यो गीत तपाईँहरूले कसरी रेकर्ड गर्नुभएको थियो, कहिले रेकर्ड गर्नुभएको थियो, त्यो अलिकति भनिदिनुहोस् न मलाई।
यो गीत कसरी रेकर्ड भएको थियो भनेपछि यो गीत खासै पहिला चाहिँ हाम्रो गौतम शेर्पा दाई मार्फत मैले गाएको गीत हो होइन। पहिला गौतम दाई र हाम्रो दिदीले गाइसक्नु भएको थियो। यो रेकर्ड पहिला चाहिँ पुनम रेकर्डिङ स्टुडियोमा भएको थियो। अनि गौतम दाई मार्फत हो। अनि गौतम दाईले भन्नुभयो यो भन्दा नि बाबु तिमीले गाऊ होइन, राम्रो हुन्छ तिमीले गाऊ भन्नुभयो। अनि फेरि मैले गीत सुनेँ, लिरिक्स म्युजिक एकदम राम्रो लाग्यो मलाई, हुन्छ दाइ म गाउँछु भने। अनि पुनमै थियो यो फाइल होइन, अनि मैले दाइ म मारुनीमा रेकर्ड गर्छु भन्दा हुन्छ बाबु भन्नुभयो। मलाई मारुनीमा दिदीले गरेको भोकल, अनि भोकल म त्यो पुरा फाइल त्यो लगेर म मारुनीमा गएँ, मारुनीमा भोकल गरेँ। मारुनीमा भोकल गरेको त मेरो समथिङ एक वर्षभन्दा पनि धेरै भयो होला। अब उहाँ त मारुनीमा पनि सोध्न सक्नुहुन्छ होइन, अब कुमार दाई खुमान दाईहरूलाई सोध्न सक्नुहुन्छ फाइल कहिले ल्याउनु भएको, बिर्खले कहिले गएको, त्यहाँ त रेकर्ड हुन्छ, हामीले जे बोल्दा पनि त त्यहाँ त अब सही प्रमाण सही रेकर्ड त त्यहाँ हुन्छ। यसरी भएको थियो। अब भएको थियो। अनि पहिला अब हामीले यस्तो यो गीत सुटिङ गर्न पनि तत्काल तत्काल लागेको, हामीले सुटिङको लागि बाउन्स पनि पहिला ल्याइसक्यो। यो पनि फेरि खुमान दाईलाई मैले पहिला बाउन्स गरेर हाम्रो त्यति धेरै तत्काल नभए पनि मैले दाइले बाउन्स गरेँ, त्यहाँदेखि बाउन्स पनि मैले एक वर्ष भयो अहिले त्यो बाउन्स पनि मैले ल्याइसकेको थिएँ। सुटिङ गर्ने भने हाम्रो यो जो अघिल्लो लकडाउन अगाडि चाहिँ हामीले सुटिङ गर्ने भनेको यता ड्रेस पनि हामीले सिलाइसकेका थियौँ होइन। मैती देवी बुटिकमा मैले ड्रेस पनि सिलाइसकेको थिएँ, ड्रेस सिलाएर सबै रेडी गरेको 11 गतेतिर हामी सुटिङ गरौँ भनेको ट्याक्क त्यो चैतको 10 गतेतिर लकडाउन भयो। लकडाउन केही समय त्यस्तो लकडाउन भइसकेपछि लगभग त्यसकै 12-13 दिनपछि म घर गएँ होइन। घर गएपछि घरबाट म लगभग लामो समयसम्म घर बसेँ, म 1-2 महिना नै बसेँ। त्यसपछि आएबाट अनि फेरि लकडाउन खोलिरहेको थियो, फेरि हामीले सुटिङ गरौँ भन्दा बित्तिकै फेरि लकडाउन भयो, यो भर्खर अस्तिको लकडाउन। त्यो भइसकेपछि अब त लकडाउन खोलिसक्यो, अब हामीले सुटिङ गर्नुपर्छ भनेर अब सुटिङ गर्ने भने सुटिङकै तयारीमा थियौँ, ड्रेस सबै रेडी भएको। अनि यता हाम्रो सबै नै मिलाउँदा मिलाउँदै 4-5 दिनमै त्यो हाम्रो प्रकाश सरको गीत सुटिङ भएको मैले इन्टरभ्यू देखेँ होइन। इन्टरभ्यू देखिसकेपछि मैले सुने अगाडि अब आदरणीय अग्रज व्यक्तित्वहरूले खेल्नु भएको छ, राजेश हमाल दाई, यसरी वर्षा शिवाकोटी दिदी, प्रकाश सरको दाई, सबैजनाले अग्रज अग्रज व्यक्तिले खेल्नु भएको छ, के रहेछ भने मैले हेर्दाखेरि सेम मैले गाएको थिएको उहाँले गाउनुभयो कि। अनि मलाई अब आफूले गाएको, आफूले उ गरेको, आफूलाई एकदम निकै आशा लागेको गीत, त्यही गीत अर्कैको मुखबाट अर्कैको शब्दबाट यसरी सुन्दाखेरि मलाई नराम्रो फिल भयो।
यहाँनिर सुरुमा तपाईँले गाएको थिएको के थियो र त्यहाँ कसरी परिमार्जन गरेर गाइएको थियो, पहिले तपाईँको सुनौ त्यसपछि त्यहाँको सुनौला है।
मेरो चाहिँ मैले गीतै गाउँदा कि
हुन्छ, गीत गाएर सुनाउनुहोस् न हामीलाई
गीत अलिक घाँटी बसेको छ बोल्दा बोल्दै।
मिलाएर।
हजुर। मयुर नाच्ने तराईमा हिमालयमा डाँफे, मयुर नाच्ने तराईमा हिमालयमा डाँफे, तिमीलाई चोखो माया गरी मुटुभित्र राखे, फुल्यो कसरी कसरी ए मञ्जरी मैले साथ छोड्दिन यो साथ छन्जरी, ए मञ्जरी मैले साथ छोड्दिन यो साथ छन्जरी। Thank you.
यता चाहिँ प्रकाश पराजुलीले के भनेर गाउनु भएको छ?
उहाँले पनि सेमै गाउनु ए मञ्जरी ए म त ए मञ्जरी प्राण छन्जरी भन्नुभएको छ। अनि लेडिजतर्फ पनि पिर नगर मञ्जरी प्राण छन्जरी गर्नुभएको छ।
पिरनगर मञ्जरी परान छन्जरी
यता लेडिजले पनि अब चाहिँ दिदीले गाउनुभएको छ त्यो गाउनु म त मञ्जरी प्राण छन्जरी गाउनुभएको छ। अनि दिदीले म त मञ्जरी पक्कै के त्यो म त होइन हजुरले गाउनुभएको म त उहाँले
म त परे मञ्जरी, मेरो म त मञ्जरी भयो, देवी दिदीले म त परे मञ्जरी परान छन्जरी गर्नुभएको छ।
एउटै त हो नि त, म त परे मञ्जरी म त मञ्जरी अनि तिम्रो साथ छोड्दिनँ यसा छन्जरी र प्राण र सास भन्ने आखिर एउटै एउटै।
यो तपाईँको मञ्जरी गीत चाहिँ शब्द कसले रच्नु भएको थियो?
हाम्रो गौतम शेर्पा दाइले गर्नुभएको, सङ्गीत चाहिँ बद्री पाठक दाइले गर्नुभएको, बद्री पाठक दाइले बाहिर हुनुहुन्थ्यो, शब्द चाहिँ गौतम शेर्पा दाइले नै गर्नुभएको।
अब विनिताजीमा जोडिन चाहन्छु, कसरी जोडिनु भएको थियो तपाईँ एक वर्ष अगाडि मञ्जरी गीतसँग?
म त मैले अगाडि बिर्ख भाइलाई चिनेको त होइन, गौतम शेर्पा भाइ मसँग चिनजान थिएँ। गौतम शेर्पा भाइभन्दा पनि अर्को एकजना बहिनी हुनुहुन्थ्यो। अनि पहिला चाहिँ त्यो बहिनीले गर्ने गीत भनेर गौतम भाइसँग कुरा गर्नुभएको रहेछ र अनि मलाई दिनुभएको गीत चाहिँ। अनि मैले लगभग कति 12-15 महिना भयो होला त्यस्तै मैले पुनम रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको। अनि त्यसपछि अब गीत राम्रो थियो नि त, त्यतिखेर आश गरेको गीत हो यो। मलाई अलिकति आश लागेको गीत, मैले गाएको गीतहरूमध्येको आश लागेको गीत यही हो मेरो। अनि अलि राम्रो हुन्छ होला भन्ने सोचिरहेको थिएँ, कहिले गर्ने भिडियो यताउता भन्दा त पछि यो गीत उता मारुनीमा लानु भएको छ बिर्ख भाइले भन्नुभयो। अनि पछि भिडियो गर्ने भन्दा भन्दा एक गीतले खोजेको यही रहेछ सायद विवादमा आउनलाई।
के छ अलिकति तपाईँले गाएको सारांश र यता उहाँ देवी घरतीले गाएको अलिकति त्यो थेगो चाहिँ गाइदिनुहोस् न हामीलाई।
त्यही भएर अघि भाइले पनि गाइसक्नु भएको छ, अलिकति त अलिकति गाउँछु म। हुन त दर्शक श्रोताहरूले छुट्याउने कुरा हो होइन, कस्तो लाग्छ राम्रो हेरेर मात्रै कमेन्ट गरिदिनु होला, बुझेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
अवश्य पनि।
पानी बिना माछी हुन्न चारो बिना छरी, पानी बिना माछी हुन्न चारो बिना छरी, यो जिन्दगी काट्न मन छ सधैँ हाँसखेल गरी, भनौँ कसरी म त मञ्जरी साथ
साथ दिन्छौ र त्यो साथ सन्जरी, म त मञ्जरी साँच्चै साथ दिन्छौ र त्यो साथ सन्जरी। Thank you.
यता देवी घरतीले चाहिँ कसरी गाउनु भएको छ त्यो अलिकति तपाईँले नै त्यो लयमा चाहिँ गाइदिनुहोस् न।
देवी दिदीले ठ्याक्कै याद भयो।
त्यसमा अलिकति शब्दहरू तोडमोड गरेर मात्रै गाइया छ।
शब्द चाहिँ त्यही हो, अब त्यो मेलोडी चाहिँ त्यति धेरै हामीले केयर पनि गरेका छैनौँ। शब्द सुन्यौँ, सुन्दा बित्तिकै शब्द अब आफूले गाएको सिर्जना, आफूले गरेको अब सबै आफ्नो माया लाग्यो, पहिला एकदम धेरै निकै आशा लागेको गीत हो। उस्तै उस्तै तरिकाले भिडियो बजारमा फाल्ने भए त हामी पहिला पनि अब हरेक गीतहरू त बजारमा त्यसरी फालिरहेको छौँ नि त।
अहिले त भिडियो नबनाएरै अडियो मात्रै तपाईँहरूले सार्वजनिक गर्नुभएको छ।
अडियो त उहाँभन्दा लगभग 3-4 दिन अगाडि नै मेरो आफ्नै युट्युब च्यानलमा मैले सार्वजनिक गरेको।
अब उहाँहरूलाई जानकारी गराउनु भएको छ कि नै हाम्रो त यहाँ यसरी म्याच भयो, के गर्नुहुन्छ तपाईँहरूले, सहमति गर्ने कि या त तपाईँहरूले कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो भनेर केही सल्लाह गर्नु भएको छ कि छैन
मैले उहाँलाई सल्लाह त मैले उहाँलाई फोन गरेको, जब मैले यो कुरा सुनिसकेँ, इन्टरभ्यू सुनिसकेँ, मैले प्रकाश सरलाई भनेको होइन, प्रकाश सर हजुर प्रकाश पराजुली सरलाई मैले फोन गरेर भनेको, सर यस्तो यस्तो भएको छ यो के भन्दाखेरि उहाँले भन्नुभएको छ कि हो तपाईँको गीत त मैले मारुनीमा पहिला सुनेको हो होइन, सुनेको हो, तर त्यतिखेर म तपाईँलाई अवस्था नगरेको चाहिँ हो भन्नुभएको छ कि।
प्रकाश पराजुलीलाई?
अनि अब उहाँले पहिला मारुनीमा नसुनेरै अब यस्तो संजोग मिल्छ भने हामी त्यही तरिकामा जान्थ्यौँ, किन हामी एउटा मानवमा सबैमा भुल हुने कुरो, किनकि आज हाम्रो गीतसँग उहाँ जोडिनु भयो, भोलि हाम्रो पनि कसैले हाम्रो उहाँ अरूको गीत पनि कसै हाम्रो मिल्न सक्छ भोलि होइन, यो सबैमा वाद विवाद भइरहने कुरा हो।
यस्तो संयोगवश केही शब्दहरू मिल्नु, केही थेको मिल्नु त एउटा स्वाभाविकै पनि हो, तर तपाईँहरूको हुबहु जस्तै भएको छ भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ होइन?
हो पनि फेरि यस्तो भन्नुभएको छ नि त उहाँले त मैले पहिला यो सुनिसकेको तपाईँहरूलाई वास्ता नगरेको भन्नुभएको छ नि त। उहाँले जब नै मैले पहिला पनि सुनेको थिइनँ, एक्कासी यो सुने भन्नेको भएले त्यो कुरा एउटा बेग्लै थियो।
यसको मतलब तपाईँहरूलाई हेपेको जस्तो भएन र त्यो त सुन्दा सुन्दै थाहा पाउँदा पाउँदै पनि मैले सिधै चोरेर ल्यायो भने जस्तो।
अब हजुर त्यो त अब दर्शक श्रोताले र अब हजुरहरूले बुझ्ने कुरा हो, किनकि उहाँले के बोल्नुभयो के गर्नु दर्शकहरूले प्रायः धेरै नबुझेर धेरै हामीहरूले गाली दिनुभएको छ होइन। त्यो त अब उहाँहरूले नै छुट्याउने कुरा हो, किनकि उहाँले भन्नुभएको छ कि मारुनीमा होइन उहाँले नसुनेर एक्कासी यस्तो आइपर्छ भने चाहिँ हामीले पनि स्वीकार्थ्यौँ। किन भन्नु न अब यस्तो हामी मानव हो, सबैमा गल्ती भइहाल्छ, लोकदोहोरी क्षेत्रमा यताउति त मिल्ने हल्का भइहाल्छ संजोगले। उहाँले पनि तपाईँको गीत त मैले मारुनीमा सुनेको यो, मैले धितामा हाल्न जाँदाखेरि सुनेको यो, तर तपाईँले वास्ता नगरेको चाहिँ मैले स्वाभाविक कुरा हो उहाँले भन्नुभएको छ। अब त्यति भन्दा पनि हामीले स्पष्टीकरण त केही दिनुभएको छैन नि।
अब चोरियो चाहिँ कसरी त गीत? अब मारुनी स्टुडियोबाट कसैले त्यहाँबाट ल लैजा भनेर त्यो गीत त्यहाँ दिइयो र त्यहाँबाट तयारी गरेर त्यसरी रेकर्ड गरियो कि?
फेरि उहाँले यस्तो पनि भन्नुभएको छ नि त, मारुनीमा मैले सोधेको गरेँ तर यो गीतका गायक सर्जकहरू कुन को भन्दाखेरि मारुनीमा भनेन पनि भन्नुभएको छ उहाँले होइन। यो कुरा त मारुनीमा पनि त हामी सोध्छौँ।
अनि प्रकाशजीलाई सुनाइयो चाहिँ कसले मारुनीमा?
मारुनीमा हाम्रो गीतको बाजा हाल्दै हुनुहुन्थ्यो कि वा के गर्दै हुनुहुन्थ्यो, उहाँ प्रकाश जानुभएको रहेछ त्यतै, अनि त्यही सुन्नुभयो भन्नुभएको छ उहाँले।
अनि त्यो सुनेकै आधारमा अनि आफूले उता गएर अर्को यसो रचेर यतातिर रेकर्ड गर्दा त अनि अलिकति हास्यास्पद कुरा पनि त भयो नि यो।
अब त्यो त हामीले के भनौँ, त्यो संजोग भनौँ कि जाने जानेर भनौँ, अब त्यो त हामीले के भन्न सक्छौँ।
कसरी गर्नुभयो त्यो?
अनि मारुनीमा चाहिँ सम्पर्क राख्नुभयो कि नै तपाईँहरूले?
हामीले गरिसकेका छौँ, दाइहरूले नै बोल्न सक्नुहुन्छ। हाम्रो एरेन्ज कहिले भएको भने हामी त्यो पनि प्रमाण ल्याउँछौँ होइन। अब प्रमाण रेकर्ड त सबै हुन्छ नि त, एरेन्ज कहिले गरेको त्यो पनि प्रमाण ल्याउँछौँ, मारुनीमा रेकर्ड फाइल कहिले लगेको अनि मैले भोकल कहिले गरेको त्यो पनि ल्याउन सक्छु। पुनमको त हाम्रो लाइभ छ कि पर्दैन होइन, लाइभ त हाम्रो अलरेडी रेकर्ड छ, त्यो हामी सबै ल्याउनु प्रुफ ल्याउन सक्छौँ हामीले। र सुटिङको लागि हामीले यति ड्रेस सिलाएको हाम्रो आजभन्दा अगाडि हामीले धेरै महँगो ड्रेस सिलाइ पनि सकेका छौँ। बुटिकबाट पनि हामी यो भाइको कहिले गर्ने हामीले के गर्ने त्यहाँ पनि म प्रुफ ल्याउन सक्छु नि त। मसँग भएको प्रमाण त प्रमाण र प्रुफ चाहिँ छ।
मारुनी डिजिटलले चाहिँ हामीले दिएको होइनौँ भनेर तपाईँहरूसँग भनिरहनु भएको छ, यसको मतलब।
होइन, मारुनीमा दाइहरूलाई त्यस्तो त खोइ थाहा छ कि थाहा छैन त्यो त।
हामीले सुनेको चाहिँ उहाँहरूले चाहिँ यो गीत रेकर्ड भइसकेको छ भन्दाखेरि खासै फरक पर्दैन भनेर चाहिँ गीत गर्नुभयो अरे भन्ने सुनेको छु मैले पनि। हुन त प्रकाश सर धेरै जान्ने बुझ्ने मान्छे हुनुहुन्छ, हामीभन्दा अग्रज पनि हुनुहुन्छ उहाँ। अब गीत सङ्गीतको हिसाबले कुरा गर्ने हो भने उहाँ धेरै अगाडिको मान्छे हामीभन्दा। हामीलाई सम्झाउनु पर्ने बुझाउनु पर्ने हो। उहाँले सुनिसक्नु भए पनि हामीलाई एक वचन अब यो गीत त मैले यसरी गर्न लगाएको थिएँ, उहाँको रेकर्ड भए पनि नभए पनि कि हाम्रो त अडियो मात्रै भएर बसेको थियो नि त। त्यतिखेर उहाँको रेकर्डै भइसक्यो भने यो गीत मैले रेकर्ड गरिसकेको छ, तिमीहरूले पनि यस्तो गरेर रहेछ के हो भनेर चाहिँ हामीसँग सल्लाह चाहिँ राख्नु भए भए हुन्थ्यो भन्ने कुरा हो।
अब जस्तो मारुनीबाट पनि तपाईँले कुराकानी गरिरहनु भएको छ, प्रकाशजीलाई पनि भने भनेर बिर्ख सरले जानकारी गराउनु भयो होइन। अब तपाईँहरूको माग चाहिँ के हुन्छ, कसरी सहमतिमा अगाडि बढ्नुहुन्छ? सहमति त एउटा गर्नु नै पर्छ होइन, तपाईँहरूले जानकारी गराइरह हुनाले उहाँहरूले ल मिटिङ बसौँ सहमति गरौँ भन्ने तरिकाले तपाईँहरूसँग कन्ट्याक्ट गर्नुभएको छ कि होइन जेसुकै गर भन्ने एउटा लत्याउने प्रभाव हुन्छ नि, त्यो भइरहेछ?
होइन, मैले यस्तो त्यो भिडियो हाल्नुभन्दा अगाडि मैले उहाँसँग त कुरा गर्नुपर्छ होइन, त्यतिखेर भिडियो नआउँदै कुरा गरेको छौँ। सर यस्तो यस्तो भएको छ, यो गीत हामी बसेर सल्लाह नगरेर बजारमा नफाल्नु होला होइन भन्दाखेरि म भिडियो भोलि आज वा भोलि रिलिज गर्छु, अनि के गर्नुहुन्छ भिडियो हालिसके पछाडि गरौँला भन्नुभएको छ है। उहाँले अब त्यो भनिसके मैले बोल्नु पर्ने यस्तो उहाँले के भन्नुभएको छ भने मलाई कस्तो लाग्छ भनेपछि होइन, जुन चाहिँ उहाँले मारुनीमा नसुनेर यो कुरा गर्नुभएको भए, किनकि मलाई एकदम निर्धक्क हुन्थ्यो कि म हाम्रो नजुनेर हो, हामी मिल्ने पर्ने थियो, यताउति सबै भइहाल्थ्यो।
हजुर
उहाँले मारुनीमा सुनेर पनि तपाईँले नसुन्नु, उहाँले आखिरी वास्तविक हामीलाई अब के सोच्नु भएको है। हुन त आफै कलाको भरिपूर्ण धनी व्यक्ति, हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ, हामी उहाँलाई सम्मान पनि गर्छौँ, रेस्पेक्ट पनि गर्छौँ, हामीभन्दा सिनियर व्यक्ति हो होइन। उहाँले यस्तो कुरा त हामीलाई सम्झाउनु पर्ने, सिकाउनु, हामी त पछाडि आउने नयाँ ऊ हो होइन। अनि उहाँले सिकाउनु पर्ने, अब उहाँ यति ठुलो धेरै ठुलो सर्जक भएर पनि एक आपसमा उहाँले त मारुनीमा सुनिसकेको कुरा हो नि त, नसुनेरै बाहिर आउनु कुरा एउटा बेग्लै हो, त्यसमा हामी मान्थ्यौँ। उहाँले सुनेर पनि हामीलाई को कस्तो भनेर उहाँले मारुनीमा सोद्धा त भनिहाल्छ नि त, यो गीत कुनबाट रेकर्ड भएको, सेम मेरै भएको छ भनेर भन्दा त मारुनीमा भन्छ होला पक्कै नै पनि।
अवश्य पनि।
अब
त्यो गीत पनि मारुनीमै रेकर्ड गरिया हो रागमा,
होइन, त्यो रागमा भएको अरे, रागमा भएको हजुर। फेरि उहाँले इन्टरभ्यूमा पनि भन्नुभएको छ नि त, सोध्नु भएको छ कहिले कति भयो यो गीत रेकर्ड गर्दा, अस्ति लाली गुराँस त्यो उमा भन्दाखेरि उहाँले भन्नुभएको छ हाम्रो त 6 महिना भयो भनेर भन्नुभएको छ। अहिले उहाँले हाम्रो कलमा भन्नुभएको छ हामीले त 1 वर्ष अगाडि रेकर्ड गरेको थियौँ।
त्यो कलमा भनेको कुरा त रेकर्ड राख्नु भएको छ तपाईँले, सुनाइदिन सक्नुहुन्छ हामीलाई यति बेला?
हजुर मसँग छ त। अहिले चाहिँ हामी यो कल नगरौँ, उहाँ आइसकेपछि म कल नै, यो कल चाहिँ पक्कै गर्नै पर्छ, आउट चाहिँ गर्नै पर्छ होइन, नगरेर हुँदैन। त्यो भन्दा उहाँसँग सल्लाह गरेर उहाँसँग भेटेर गर्दा अझै राम्रो होला जस्तो लाग्छ।
प्रकाश सरसँग सल्लाह गरेर पहिला।
उहाँसँग भेटेर गर्न चाहनुहुन्छ, भेट्न चाहिँ कहिले जानुहुन्छ?
हजुर
उहाँले भेट्ने कुरा केही गर्नुभएको छ कि छैन?
अब उहाँ पोखराबाट अब आउँदैछु भन्नुहुन्छ, आएपछि अब भोलिसम्म हामी भेटेर, अब यो नभेटेर चाहिँ हुँदै हुँदैन होइन, भेटेर उहाँको पनि प्रुफहरू उहाँले 1 वर्ष अगाडि भन्नुभएको छ, उहाँले 6 महिना अगाडि अब लाली गुराँसमा कि उहाँले झुट बोल्नुभयो कि उहाँ के भन्नुभएको छ स्पष्टीकरण।
अब चाहिँ जस्तो कि अब कानुन बमोजिम कुरा गर्ने हो भनेपछि तपाईँको सम्पत्ति, तपाईँले कमाइ खाने चिज चाहिँ कसैले चोरेर त्यसरी बजारमा ल्याइदियो भनेपछि तपाईँले मागे बमोजिमको उहाँहरूले पैसा तिर्नुपर्ने हुन्छ होइन? तपाईँले जे गर्नुहुन्छ, तपाईँले जति माग्नुहुन्छ कानुनको एउटा मापदण्ड अनुसार तपाईँले जति मागे अनुसार उहाँहरूले तिर्नुपर्ने हुन्छ होइन? अब तपाईँहरूले त्यो पैसा चाहिन्छ भन्ने तपाईँहरूको माग हुन्छ कि होइन? अब त्यसमा चाहिँ हामीहरू केही नाम राखेर होइन, केही परिमार्जन गरेर केही सहमति गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने तपाईँको हुन्छ।
त्यो त अहिले हामीले ठ्याक्कै यसरी भनेर स्पष्टीकरण दिन सक्दैनौँ, किनकि अब भोलि गर्दै जाँदा बोल्दै जाँदा अब हुन्छ नि त, एक अर्को पक्षको दुई पक्षको कुरा हो त्यो। हामीले यो कुरो बोलेर यो कुरो यस्तो बोलेर हुँदैन, भोलि उहाँ पनि आउनुहुन्छ, उहाँको पनि उहरू प्रश्नहरू सुनौँला होइन, अनि के कस्तो हुन्छ त्यसपछि बल्ल नै यो स्पष्टीकरण होला जस्तो लाग्छ।
र यति बेला आम दर्शक श्रोताहरूको जिज्ञासाको विषय पनि हुन्छ कि यस्तो गीत विवादहरू भएर आफ्ना सर्जकहरू चाहिँ यहाँ आइरहँदाखेरि, मिडियामा बोलिरहँदाखेरि कहीँ कतै उसले चर्चाको लागि गरे हो कि, चर्चाको लागि बोल्न थाले हो कि भन्ने प्रश्नहरू आम दर्शकहरूले गर्नुहुन्छ होइन?
हजुर
उहाँहरूलाई चाहिँ कसरी स्पष्टीकरण दिनुहुन्छ यो कुराहरू चाहिँ?
अब यस्तो हो सपोज यो त स्पष्टीकरण त उहाँले केही भिडियो हेरेर पनि थाहा पाउनुपर्ने कुरा हो होइन, किनकि अब मैले अडियो मेरो पनि त कि मेरो अडियो नै बजारमा नगएको भएले उसको गीतै छैन, उसको भिडियो आएछ, कसरी हामीले बुझ्नुपर्ने भनेर उहाँहरू अन्नधन्दामा पर्नु स्वाभाविक कुरा हो। जब मेरो अडियो पनि बजारमा गइसकेको छ अनि उहाँको पनि आइसकेको छ, दुइटै गीत सुनिसक्नु पनि भएको छ, सुनेर उहाँले राम्रोसँग सुनेर के कस्तो त उहाँले नै प्रतिक्रिया दिनुपर्ने। उहाँले यो कुरो किनकि धेरै गाली गर्नुभएको छ मलाई पनि, उहाँ दिदीलाई पनि, मलाई पनि। पुरा धेरैले के भने फ्याउरा फ्याउरीहरूले केही गर्न सक्दैनन्, तपाईँले आफ्नो बलियो आधार बनाइसक्नु भएको छ, उनीहरूको कुरा नसुन्नु, काग टिट्याँदै गर्छ, पिना सुक्दै गर्छ, उनीहरूले गर्ने केही होइन, 2 दिन कराएर पछि कता हराउने पनि यस्तो यस्तो धेरै उहरू आउनु भएको छ। ठिकै छ। अब यस्तो हामी यति प्रकाश सरले पनि आफै भन्नुभएको छ, तपाईँले मेरो धेरै लगानी गरेको देखेर हामी
यसमा चाहिँ देवीजीलाई चाहिँ जानकारी गएको छ कि गएको छैन? देवीजीले के भनिरहनु भएको छ?
देवी दिदीलाई मैले सोधेको थिएँ रेकर्ड चाहिँ कहिले भएको भन्दाखेरि 6 महिनामा 6 महिना भयो भने रेकर्ड भएको भन्नुभएको थियो।
देवदीलाई मैले दिदीले कल गर्नुभएको थियो। हजुर
अनि बाँकी कुरा दिदी पनि गायिका हो, म पनि गायिका हो, म पनि यहाँ गायिका भएको कारणले गर्दाखेरि अलिकति जोडिएर कुरा गरिरहेको छु, दाइ भाइलाई साथ पनि दिइरहेको छु। भाइ एक्लै छु दिदी, कोही छैन साथ दिने, म एक्लै छु, मलाई कसले साथ दिन्छ भनेर डराइराख्नु भएको छ क्या एकदम। नयाँ मान्छे पनि त प्रकाश सर भन्दा त नयाँ मान्छे हो नि त नि।
अवश्य पनि उहाँ स्ट्रगल गरिरहेको मान्छे हो होइन, एउटा एक्कासी आफ्नो सिर्जना चाहिँ चोरी हुँदाखेरि उहाँलाई पनि एउटा डर हुन्छ होइन, तनाव हुन्छ।
हजुर अनि हजुर त्यही त, अब दुःख सबैको एउटै हो। गीत सङ्गीतमा प्रकाश सरले जत्तिकै बुझाएको भाइले बुझेको छैन होला, तर बुझाउनु पर्ने उहाँहरूले हो, सम्झाउनु पर्ने उहाँहरूले हो नि त। अनि लगानी त अब उहाँले पनि त अब त्यति ठुलो बजेट खर्च गरेर गीत गर्नुभएको छ, त्यतिकै खर्च भाइले पनि त गर्नुभएको थियो। अब सबैको दुःख त्यही हो, अब बुझ्नु भएन कि बुझ्नुभयो, अब कसरी के गर्नुभयो त्यो त थाहा छैन। अब हामीले अब मिडियामा आएर बोलिराख्ने भन्ने अब दर्शकजीहरूको उहाँ त उहाँहरूको हातको कुरा हुन त होइन, उहाँहरूले गीत हेरेर गीत सुनेर चाहिँ छुट्याउनु पर्ने थियो, कमेन्ट गर्नुपर्ने थियो, अलि हेरेर कमेन्ट गर्नु होला भन्न चाहन्छु म। त्यस कारणले पनि अब हामीलाई पनि गीत, हाम्रो गीत यसरी लामो यसरी लम्बाइराख्ने यो टेन्सन के यसमा गइराख्नु पर्ने रहर कसैलाई पनि हुँदैन कि गीतको टुङ्गो यसको छिट्टै नै टुङ्गो लगाइदियोस् होइन। अनि हामी यसरी बोलिराख्नु पर्ने कारणै हुँदैन, हामी कुनै भाइरल हुनको लागि के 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 गर्नको लागि यसरी हामी मिडियामा आएर बोलिरहेको त होइन नि।
अनि त्यस्तो कमेन्टहरूले चाहिँ अलिक दुःख लाग्छ फेरि।
पक्कै पनि एउटा सर्जकलाई एउटा दर्शक श्रोताहरूले केही राम्रो गर्दा गर्दै पनि नराम्रो भन्दाखेरि कहीँ कतै चस्को त पसिहाल्छ नै, जो कोहीलाई पनि मान्छेको मन न हो दुखिहाल्छ होइन।
त्यही त, म पहिले पनि मैले गोर्खा मनकामना गीत गाएँ हो, त्यत्रो गीत गाएर त म चर्चामा आउन सकेन, गीत गाएर पनि म चर्चामा आउन सकिनँ।
गीत चर्चित भयो तर मान्छे चर्चित हुन सक्नु भएन।
अहिले आएर मलाई चर्चा कमाउँछु भन्ने अलिकति पनि केही छैन क्या। मैले गीत गाउने रहर हो, म गीत गाइरहेको छु, म जहाँ छु म त्यसैमा खुसी छु। मलाई त्यो कसैले आरोप त्यस्तो आरोप पनि नलाउनु होला भन्न चाहन्छु क्या।
पक्कै पनि म प्रकाशजी, देवीजी, सम्पूर्ण त्यो गीतका सर्जकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाँडै नै तपाईँहरूको सम्पर्कमा आएर सहमतिमा अगाडि बढ्नु होला। जे चिज पनि सहमतिमा अगाडि बढेपछि भोलि सम्बन्ध राम्रो भयो भनेपछि पो भोलि आफूलाई उहाँहरूलाई पनि राम्रो हुन्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ होइन।
त्यो यहाँ चाहिँ हामी मात्रै यो कुरो भइरहेछ कि प्रकाश सर पोखरातिर हुनुहुन्छ, उहाँको अब आफ्नो आफ्नो काम हुन्छ, उहाँ पनि आउनु भएको छैन। अन्त हामीसँग कोही सम्पर्कमा कोही पनि आउनु भएको छैन। त्यस कारण पनि हामी एक्लै यहाँ कराइराख्दा हामी कराएर आउँला, उनीहरू चुप लाएर बसिरहला नि, यो त हुँदैन नि त। त्यही भएर दुई पक्ष मिलेर चाँडै नै यो कुराको टुङ्गो लगाइदिनु भयो भने हामीले
जस्तो उहाँले भने जस्तै अघि भन्नुभएको थियो कसरी भन्दै थियो भनेर काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तो।
त्यस्तै भइरहेछ क्या, त्यस्तै भइरहेछ। अब त्यो होइन, प्रकाश सरको गीतको विज्ञापन भइरहेछ, चिन्ता नगर्नु होला।
गीतको विज्ञापन उहाँहरूको पनि हो, तपाईँहरूको पनि हो होइन। एउटा अर्को टुक्का सुनाइदिनुहोस् न यही तपाईँहरूकै मञ्जरी गीतको होइन, सुनाउन यति बेला दर्शकहरूले दुवैजनाले, पहिला तपाईँले सुनाउनु त्यसपछि दिदीलाई भन्छु म फेरि।
मैले सुनाउने कि दिदी? खासै मेरो स्वर बसेको छ त्यति धेरै धेरै गाउन सकिनँ।
अवश्य पनि त्यही पनि।
घुमिरहन्छौ नाचिरहन्छौ आँखैमा जहिले नि, घुमिरहन्छौ नाचिरहन्छौ आँखैमा जहिले नि, तिमीलाई छोडी अरू रोज्न नपरोस् कहिले नि, फुल्यो कसरी कसरी ए मञ्जरी मैले साथ छोड्दिन यो साथ छन्जरी, ए मञ्जरी मैले साथ छोड्दिन यो साथ छन्जरी।
पक्कै पनि गीत सुन्दाखेरि दुवै गीत राम्रो छ, तपाईँहरूको गीत पनि त्यसै राम्रो थियो, मैले सुने मात्रै, हिजो मात्रै सुनेको थिएँ तपाईँहरूको गीत होइन। अलिकति गाइगोइ सुनिसकेपछि ला मिलेछ त भनेर होइन। मञ्जरी गीत अस्ति रिलिज भइसकेपछि मैले रिलिज भएकै दिन पनि सुनेको थिएँ, मन परेको थियो, राम्रो लाग्यो, मैले दुई तिन पटक सुने पनि थिएँ दोहोऱ्याएर होइन। राम्रो चिजलाई सुन्नु पनि पर्छ होइन, माया पनि गर्नुपर्छ। र आज तपाईँहरूको सुन्दाखेरि, यहीँ सुन्दाखेरि पनि तपाईँहरूले सिर्जना गरे यति मायाले एउटा आशा गरेको गीत थियो भनेर पनि विनिताजीले भन्नुभयो होइन।
हजुर हजुर,
एकदमै दुःख लाग्यो यस्तो मिलेर जाँदा चाहिँ, तैपनि केही छैन, तपाईँहरू सहमतिमा अगाडि बढ्नु होला, त्यो कामना गर्छु।
लयको कुरा भएदेखि के हुन्थ्यो त्यो त थाहा छैन है। शब्दमा त अब जसले पनि थेगो हो नि त बुझ्ने त।
अवश्य पनि,
मञ्जरी गीत भन्ने बित्तिकै मञ्जरी कसको मञ्जरी यहाँ दोमन भइरहेको छ नि त।
अवश्य पनि। ल यही मञ्जरी गीत तपाईँको मुखारबिन्दुबाट सुनौँ यति बेला फेरि। यसपछि चाहिँ मैले अर्को गोर्खा मनोकामना गाउन लगाउँछु तपाईँलाई होइन, सुरुमा यो सुनौ। भयो सर?
सिधै गीतमा जाउँ कि?
अग्लिएर बादललाई छुन मन लाग्छ, अग्लिएर बादललाई छुन मन लाग्छ, सधैँभरि तिम्रै साथमा हुन मन लाग्छ, भनौँ कसरी म त मञ्जरी साँच्चै साथ दिन्छ र त्यो साथ छन्जरी, म त मञ्जरी साँच्चै साथ दिन्छ र त्यो साथ छन्जरी।
यस्तो छ।
पक्कै पनि तपाईँहरूको यो शब्द सङ्गीतहरू सबै राम्रो छ होइन, मैले सुने पनि त्यो तारिफ गर्न योग्य नै छ गीत होइन। तपाईँले भनेको कुरा जुन आशा गरेको गीत थियो भनेर त्यो पनि एउटा सार्थकता पाउने थियो होला होइन। विवादमा तानियो, विवाद अहिले विवादको विषयमा बोलिरहनु परेको छ। आशा गरौँ तपाईँहरूको विवाद छिट्टै टुङ्गियोस् र तपाईँहरूको नाम कहीँ कतै जोडिएर तपाईँहरू दुवैजना सहमति भएर त्यो गीत फेरि बजारमा रि गरेर फेरि रिलिज हुन्छ कि या त्यही गीतलाई केही परिमार्जन गरेर युट्युबमै केही गर्न सकिन्छ, त्यसरी होस्, त्यो कामना गर्छु। र यति बेला तपाईँ अघि भन्न सक्नुभयो, बिचमा जोड्नुभयो होइन, गोर्खा मनोकामना गीत गाएर पनि म चिनिन सकेन तर गीत चिनियो भनेर होइन। यति बेला त्यो गीत पनि जोडाउन अन्तिममा अलिकति दर्शकहरूलाई त्यो पनि मनोरञ्जन होस् न होइन।
न त सबैजनाले मन पराइदिनु भएको छ मेरो गोर्खा मनकामना गीत। त्यसपछि पनि धेरै गीतहरू गाएँ, त्यो गीतले जस्तो राम्रो ठाउँ चाहिँ पाउन सकेको छैन।
हजुर,
सबैजनाप्रति आभारी छु। अलिकति गाउँछु म।
अवश्य पनि।
लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि पैसाले सराप छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
Thank you.
पक्कै पनि यो गोर्खा मनोकामना पश्चिम भेगमा चाहिँ जस्तो भए केही तिहारहरूमा अनि केही के अरे पूजा पाठ भइरहेको बेलामा होइन, त्यो साँझ पख या त कहीँ कतै नाचगान भइरहेको बेलामा अत्यधिक यो दोहोरी गाएर यो गीत रुचाइया छ। मैले पनि कतिपटक यो गाउँघरमा चाहिँ यो गीतमा नाचेको छु, गाइया छ, यो गीत रमाइलो गरिया छ यो गीतमा होइन। र रमाइलो गीत, राम्रो गीत तपाईँ नचिने पनि र अर्को आशा गरेको गीत यसरी विवादमा परिरहनु भएको छ, दुःख लाग्दो कुरो हो। ठिकै छ, केही नहोस्, अब तपाईँहरूको सहमतिमा अगाडि कुराकानी मिलोस् त्यो कामना गर्दछु। केही भन्नु छ यो विवादलाई लिएर या त केही भन्न छुटाएका कुराहरू मिडियामा चाहिँ यो कुरा भन्नै पर्ने थियो भन्ने केही छ विनिताजी?
सहमति त जसरी नै हुनैपर्ने हो, ढिलो छिटो होइन, सकेसम्म चाहिँ छिटै होस् भन्न चाहन्छु। अब अनि कुनै पनि स्रष्टाहरूमाथि सर्जकहरूमाथि यस्तो अन्याय चाहिँ कसैमाथि पनि नहोस् पनि भन्न चाहन्छु। एकतिर भाइ भर्खरको मान्छे हुनुहुन्छ, अहिले नै यस्तो भयो भने मलाई नै कस्तो लागिरहेछ कि अब गीत सङ्गीत के हो मैले बुझ्नै सकिरहेको छैन कि, यस्तो अलमल्ल परिरहेको छु कि। अनि त्यस्तो अलिकति गीत गरेर खान नसक्ने रहेछ भन्ने फेरि कसैमा पनि नहोस्, किन हामीले यो गरेर खाने भाँडो हो सबैजनाको होइन। त्यसैले अलिक बुझेर सबैजनाले, उहाँहरू त अब जान्ने हुनुहुन्छ, उहाँहरूसँग लय शब्दको त खाने हुनुहुन्छ उहाँहरू सबैजना। सकेसम्म आफ्नै सिर्जना आफ्नै शब्दहरूमा रमाउनु होला, अरूको अब सुनिहाल्यो भने पनि सल्लाह गर्नु होला होइन। अहिले यहाँ हामी सल्लाह नगरेरै होला अहिले यस्तो भइरहेछ।
पक्कै पनि अब कहीँ कतै त्यो लयहरू मिल्नु, अलिअलि सङ्गीत मिल्नु त्यो स्वाभाविकै पनि हो, त्यो लोक सङ्गीतमा त्यो अवश्य पनि मिलिहाल्छ नै होइन कहीँ कतैबाट, तर थेगो नै मिलिसकेपछि त अलिकति गाह्रो नै हुन्छ होइन।
त्यसैले त्यही त अहिले धेरै धेरै गीतहरू मिलिरहेछ, अलिक गाह्रो हुँदो रहेछ।
र अब पीडित भनेको अन्यायमा परेको भनेको वीरगजी हुनुहुन्छ जो अब स्ट्रगल गरिरहनु भएको थियो, बाहिर चिनिन सक्नु भएको थिएन सबैमाझ, र जुन चिनिन्छु भनेको आशा लाग्दो गीत यसरी विवादमा तानियो। तपाईँहरूले भिडियो सार्वजनिक नगर्दै, अडियो सार्वजनिक नगर्दै अर्कैले फेरि बनाएर त्योबाट बजारमा ल्याइदिँदाखेरि तपाईँहरूलाई पक्कै पनि अन्याय भएको छ। म छिट्टै तपाईँहरूलाई न्याय मिलोस्, सहमतिमा कुराकानी मिलोस् त्यो कामना गर्दछु। के भन्नु छ यो विवादलाई लिएर, यो विषयलाई लिएर केही भन्नै पर्ने कुराहरू, छुटेका कुराहरू के छ भने भनिदिनुहोस् न अन्तिममा।
के भन्नु त्यसको लागि गीत त आजभन्दा मैले धेरै गीत गाएँ है गाउन, यस्तो त भएको थिएन, यस्तो लगभग अरूकै सुनिरहेको थिएँ है, आज लास्ट वास्तविक आफूले परेर के रहेछ भन्ने कुरा थाहा पाएँ होइन। गाउन चाहिँ मैले धेरै गीत गाएँ, तर त्यस्तै त्यस्तै कारणले गर्दा म पनि धेरै पछि नबुझेर पछि बनायो जस्तो लाग्छ होइन। गीतहरू त धेरै बजारमा सार्वजनिक पनि भयो, गीतहरू धेरै गाउँदा त गाएँ, तर त्योभन्दा त्यति धेरै चिनिन सकिनँ, उ गर्न सकिनँ। त्योभन्दा नि अलिक फरक खालको एउटा फरक गीत चाहिँ मेरो, मैले धेरै स्याड गीत गाएको छु, सेन्टिमेन्ट गीतहरू नै धेरै गाएको छु, त्योभन्दा नि फरक खालको एकदम रमाइलो गीत गाइरहेको थिएँ, भइरहेको थियो, एकदम निकै आशा लागेको पनि गीत, यही गीतले नै यस्तै गऱ्यो, त्यसलाई अहिले दुःख लागेको छ। र हामीले छिट्टै जुन हामीमाथि उयो भइरहेछ, हामीले छिट्टै न्याय त हामीले पाउनै पर्छ, हामीले न्यायको लागि नै हो आएको यहाँ, किनकि हामीमाथि अब यस्तो भइरहेछ।
हो हजुर,
सबै दर्शकहरूले पनि अन्यथा कमेन्ट नगर्नु होला, जाने बुझेर हजुरहरूले पुरै हेरेर सुनेर यति हजुरले ठिकै छ, पुरै हेरेर हजुरलाई त्यसो केही लाग्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ।
अवश्य पनि
सबैले हामी मनपर्छ भन्ने छैन, सबैलाई मन पर्दैन, तर किनकि जाने बुझेर हजुरले कमेन्ट गर्दा अझै राम्रो लाग्ला।
पक्कै पनि त्यो दर्शकहरूको स्वतन्त्रताको हक पनि हो।
हजुरले त यो कुरो नबुझेर कमेन्ट गर्नुभएको छ कि यिनीहरू भाइरल हुनको लागि यस्तो गर्नुभएको छ पनि भन्नुभएको छ, धेरैले यिनीहरूले यस्तो गर्नु भन्नुभएको छ, तर त्यसरी नबुझेर गर्दा अलिक राम्रो होला जस्तो लाग्छ होइन।
पक्कै पनि भोलिका दिनमा जो सर्जकहरू हुनुहुन्छ, नयाँ आउने सर्जक या त पुरानो सर्जक, जो कसैले पनि आफ्नो गीत बजारमा ल्याउँदाखेरि कहीँ कसैबाट मिल्न गयो कि भनेर अलिकति धेरै नै ध्यान दिएर सबै कहाँ बुझेर सबैलाई सल्लाह गरेर मात्रै बजारमा ल्याइदिनु भयो भनेपछि भोलि फेरि यसै गरी अर्को मान्छे चाहिँ विवादमा आएर फेरि यसरी मिडियामा यो मेरो मिल्यो, यो मेरो अब मैले न्याय पाउनुपर्छ, म अन्यायमा परेँ, म कानुनी रूपमा जान्छु, कारवाही गर्छु, यान त्यानका कुराहरू बोल्न नपरोस् त्यो कामना गर्छु। र आदरणीय दर्शक महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि गीत राम्रोसँग सुनिदिनु होला, तपाईँहरूको स्वतन्त्रताको हक पनि हो। तपाईँहरूले के लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिएर नै सर्जकहरू अगाडि बढ्ने हो, हामीहरू अगाडि बढ्ने हो। तपाईँहरूलाई मनमा लागेका कुराहरू तपाईँले मजाले लेख्न सक्नुहुन्छ, तपाईँहरूको त्यो हकको कुरा हो। तपाईँ सुनेर मात्रै जे कुरा छ त्यही लेखिदिनु भयो भनेपछि उहाँहरूलाई पनि सजिलो हुन्छ र प्रकाशजी, देवीजी उहाँहरूलाई पनि सजिलो हुन्छ र उहाँहरू सहमतिमा अगाडि बढ्नुहुनेछ, त्यो कामना गर्छु। स्टुडियोमा आइदिनु भएको छ, यो कुराकानी गर्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद र छिट्टै न्याय मिलोस् तपाईँहरूलाई त्यो कामना गर्छु। हस्।